ठाउँ छ।
सुन्तला हुने है।
खोइ होइजान्छन् त।
यहाँ त स्याउ पनि हुन्छ नि क्या त्यसो भए त? स्याउ लगायो भने स्याउ चाहिँ हुन्नन् है?
स्याउ हुँदैन क्या। नै।
सुन्तला मात्रै हुन्छन् नि?
सुन्तला मात्रै हुन्छ।
स्याउ हुने भए त यहाँ लगाउने हुन्थ्यो होइन?
कोही लानै छन्। आँसीको त गयो नै।
सुन्तला। फाइनली म आफ्नो जन्मथलोतिर छु, कुदाराको आसपास। अब केही समयमा म उता हाम्पा जाँदैछु, सानदाईको घर। सो उकालो ओह्रालो छ, बाटोघाटो बडा मुस्किलले हिजो आइपुग्यो। हिजोको हालात एकदम देख्ने लायकको थियो, राति भएर चाहिँ भिडियोमा क्लियर आएन। यदि दिउँसो जस्तो भइदिए भए बबाल तरिकाले सबै कुरा थाहा लाग्थ्यो। सो जे जस्तो भए पनि अब पुगिया छ, जाँदैछौँ पुनी मान्नलाई। गाइस एभ्रिवान, यस्तो ठाउँमा हाम्रो आमा बुवाहरू बसे, कैयौँ समय साल बिताए। अनि म 1 वर्षको थिएँ जब नेपालगञ्ज गएँ। त्यहाँ 30 वर्षको उमेर भइसकेको छ भने 32 वर्ष भइसक्यो नेपालगञ्जमा बस्न लागेको र 32 वर्ष भयो यो ठाउँ छोडेको हामीले। सो 32 वर्षपछि आउँदा पनि यो ठाउँमा त्यति खासै परिवर्तन त छैन, तर केही हदमा छ। जस्तै बाटो आयो, बिजुलीका पोलहरू देख्न सक्नुहुन्छ, बिजुली सिजुलीको व्यवस्था छ। यहाँ अगाडि वडा कार्यालय छ, अनि त्यो वडा कार्यालय सँगसँगै त्यही कार्यालयभित्र मैले बाइक राखेको छु। अनि अब गइँदैछ। अनि त्यस्तो हो, यहाँ क्यारम बोर्ड स्यारम बोर्ड खेल्दो रहेछन् मस्त तरिकाले। खतरा बाइक छ। हजुर हजुर हो, लाल इन्टरटेनमेन्ट। म नेपालगञ्जदेखि। म अहिले उता माथि हिजो झुकेर अब यहाँ म हाम्पा जाने हो खास, मलाई जन्ती सम्झेर भित्र हाल्दै क्या, यता यता भने बाटो सिकाइदियो नि त। अनि म पनि बसेँ, तर आफ्नै ऊ रहेछन्, भाइपट्टि रहेछन्, त्यो नातिनीको बिहा रहेछ। Lal entertainment. Yes yes, okay okay, comment गर्नु, रुकुमबाट हेर्दैछु भन्नु पक्कै पनि। यो हो वडा कार्यालय र यसैमा छ मेरो बाइक। यहीँ हामी वडा कार्यालय पुग्न पुग्न लागिसकेका छौँ। मेरो साथमा नाति छ, हाम्रो नान्नेको छोरो नाति। यहाँबाट म चाहिँ मेरो यात्रा हाम्पासम्मको हुनेछ। अगाडिको म दृश्य पनि देखाउने छु। समग्रमा यहाँसम्म आइपुग्यो। अनि यस्तो छ यहाँ माहौल। अनि बाबु यहाँ हो, भित्र भित्र। यी यहाँ हालेँ मैले गाडी भित्र, यहाँबाट हालेर मैले यहाँ भित्र छिराइदिइसकेको छु गाडी। यो गइँदैन कि बस्नु एकछिन। भाइ बसन्ती यहाँ छ, यही बसन्तीमा हिजो आइयो। अगाडि जानु छ अझै पनि। ओके, यहाँबाट घर जानु है अहिले है। यो राख, मिठाई खाया है। ल जाऊ नाति है।
बाटोमा म हिँड्नुपर्ने खास हिजो राति, तर मिस्टेकली म माथि गएँ। माथि गएर पनि केही छैन, भाउजूहरूसँग दाईहरूसँग भेट भयो, दिदीहरूसँग भयो, छोरीहरूसँग, नाति नातिना समग्रमा सबैसँग भेटघाट भयो, खुसी लाग्यो। मान्छेलाई जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे। अनि तर बाटो चाहिँ यस्तो अप्ठ्यारो छ क्या मार्ने, यही छ मेन कुरो यहाँ। अनि एकदम डेन्जर पनि छ एकदम। त्यहाँ जाने म चाहिँ लास्टमा देखिया छ। खेर जो भी हो सही सलामत यहाँसम्म त आइपुग्यो। यहाँ नालो रहेछ खोल्चो। अनि सानोमा यहाँ हिँडेर गइन्थ्यो, अहिले गाडीमा जाने भइयो। अनि अब यस्तो बाटो छ, अनि यस्तो बाटोमा नि कहाँबाट हुन्छ त। अनि यति कठिनाइ छ कि कुरै छोडिदिउँ। यस्तो बाटोबाट हिँड्नुपर्छ त अनि भनेपछि ओहो हो, दिउँसोमा रातिमा धेरै फरक छ नि यार। भरुने हजुर, ठेका कोर्नुहुन्थ्यो, झाँक्री बस्नुहुन्थ्यो। हो, नमस्कार। सन्चै हुनुहुन्छ? म ए पुनि मान्न आया हुँ। सानो दाइले बोलाउनु भयो हो। सानो दाइ पनि झाँक्री हुनुहुन्छ त? त्यही भएर उ गर्नुभएको। म कान्छो हुने, जगजबाट आयो। हजुर हजुर, नै हिजो आया हो। हिजो आएर अनि त्यहीँ बसेँ, त्यो वडा कार्यालय छ नि, त्यहाँ वडा कार्यालयमा गाडी राखेँ, ती माथि गएँ, दाईहरूसँग भेटघाट गरेँ, लालबहादुरका बुवाहरूसँग, नन्नीहरूसँग भेटघाट भयो। अनि अहिले जान लाग्छु उता। अरू सन्चै हुनुहुन्छ? ए तल देउता पूजा गरेर जान लाग्छ? ए त हो। ल हुन्छ, म लाग्छु त बुवा है। फाइनली बैसा बुवा भेटिनु भयो होइन। हाम्रो बुवाहरूले मितसित लगाएको, बाजेहरूले लगाएका गाडी त यस्तो बाटो छ त अनि आम्मामामामा। ओहो, अफरोड भने अफरोडै हो क्या, पहाडतिरको बाटो त भइगयो।
यस्तो बाटो OMG, OMG, यस्तरी हाइटमा चढ्नुपर्छ, कहाँबाट हुन्छ? यस्तो त बाटो छ। OMG MG, चिसो हावा चलिरहेको छ, किनकि म धेरै हाइटमा गइरहेको छु, त्यो भएर पनि हो। चिसो हुन लाग्यो। हातमा जो छ कुलिङ कुलिङ दिइरह। अनि यो कुन खोलो हो, डङडङ्गा खोलो हो कि च्यान्द्रा खोलो हो, खैर जो भी हो। OMG OMG, एक नम्बर और दुई नम्बर, एक नम्बर और दुई नम्बर, त्यसको अलावा अरू कुछ छैन, सवालै छैन। ओहो हो, कुलिङ ठन्डा चिसो सनको हानिरह त, आम्मामामा, ओ my God, A OMG OMG, लट भन्ने एक त हो क्या हो? यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो हिँडेको? यो च्यान्द्रा खोलो भन्छन्, च्यान्द्रा खोलो अगाडि हो। त्यहाँ यस्तै पसलहरू छ गरे होइन, बाइक साइक राख्ने ठाउँ होइन? ए ठिक छ। च्यान्द्रा खोलो, त्यही खोलोमा हो मेरो बुवाले ठेक्का कोर्ने। ओ my God, त्यो लट होला I think. A school, यस्तो बाटो छ यार, अफ रोड अफ रोड, बाप्रे, कहाँबाट हुन्छ त यार। यसलाई च्यान्द्रा खोलो भन्छन्, च्यान्द्रा खोलो हो यो। ए यहाँ माथि म हाम्पा जाने हो क्या, यहाँ माथि बाइक राख्ने ठाउँ छ? ए हो, पसल पनि छ, दोकान? ए ल हुन्छ, धन्यवाद। बाटो अगाडि कहाँसम्म छ यो यस्तो खोलासम्म? त्यहाँदेखि उता छैन नि? फाइनली म यहाँ गाडी पार्क गरेर यी मैले यहाँ बाइक पार्क गरिसकेको छु। यस्तै त्रिपालबाट ढोकढाक पारेको छु। ऊ त्यताबाट हामी आएको, त्यो ठाउँबाट हुँदै हुँदै यता आएँ। अब म जाँदैछु, जाउँ। अब हामी यहाँबाट हेलमेट सेलमेट बोकेरै जानुपर्ने अवस्था आयो। अनि हिँड्दै जान्छौँ। नाति आछ लिनलाई, छोरीको छोरो, अनि झोला बेरिसकेको छ केटोले। अनि म बोक्छु भनेको मानेन बाबुले, नै हजुरबुवा म बोक्छु भन्छ। नौजवान छोक्रा भोलिको देशको कर्णधार हो। ठिक छ, अब हामी हिँड्दै जाँदैछौँ गाडी, कति टाइम लाग्छ, सो अपडेट जानकारी म गराएर नै राख्नेछु।